तपाईँको दुलहाले चाहिँ, तपाईँको बेहुलाले चाहिँ कस्तो ड्रेस लगाओस्, पोसाक लगाओस्?
मेरो दुलाले कस्तो पोसाक लगाओस् भनौँ, अब दुला जस्तै पोसाक लगाओस्।
यो लगाइरहँदाखेरि अलिअलि बेहुली भएको महसुस भएको छ, यस्तै देखिँदो रहेछु, यस्तै हुँदो रहेछ बेहुली हुँदाखेरि। बेहुली हुन मन लाग्यो कि कतै?
म अझै राम्रो देखिन्छु। नाइ, एकचोटि मन लागेर पुग्यो, अब लाग्दैन।
दुलही यस्तै बन्छन् कि यो दुलही पछाडि त्यो पार्टीमा लाउँछन् कि के हुन्छ खासमा?
अहिले त डिफ्रेन्ट डिफ्रेन्ट पोसाकहरू छ, त्यति बेला आउनु बिहेमा नि बोलाउँछु नि त हजुरलाई।
कहिले गर्ने त बिहे?
अब त्यो त भन्न सकिँदैन, त्यो लगन र के को टाइम हुँदैन भन्छ।
फिल्म नपाएको भन्दै प्रत्येक एपिसोडमा उडाउँछन्।
तर अहिले मैले पाइसकेँ, तर पाइपछि भनेको छैन कि तिनीहरूले। अब मलाई चाहिँ गुनासो भयो, अब भन्छन् होला होइन, त्यो त उहाँहरूलाई थाहा होला होइन, उहाँहरूले के गर्नुभएको हो, के सोच्नु भएको हो, कसरी न्युज निकाल्नु भएको हो, न्युज लेख्ने मान्छेले कसरी लेखेको हो होइन।
अब भन्छन् होला नि त। मिस पवि नामको अगाडि मिस छ नि त होइन, मिस नेपाल होइन। अब मिस नेपालहरू बढी हिँड्छन् नि त, यस्तो रनवे क्याटवाक गर्छन् होइन। अब जस्तो हामीले सुनेको चाहिँ होइन, यो एउटा स्ट्राटेजी हो, मिस पवि चाहिँ माग्ने राजामा हुनुहुन्छ, फिल्ममा थाहा हुन्छ, टिचरमा नदेखिए पनि भन्ने छ होइन, हुनुहुन्छ नि त्यो फिल्ममा।
अनि त्यसपछि त्यस्तो त्यस्तो इन्डस्ट्रीको, त्यो इन्डस्ट्रीको मान्छे भेटेको थिएँ, तर यो पनि एउटा अलगै इन्डस्ट्री रहेछ कि यहाँ फेरि अलगै जनताको मान्छेहरू पनि हुँदो रहेछ। र हुन त सबै एउटै इन्डस्ट्री हो, तर पनि कामहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हुँदो रहेछ। जे होस् रमाइलो लाग्यो, राम्रो भयो।
त हिँड्दाखेरि अलिक डर लडिन्छ कि अथवा हुन्छ नि त मान्छेलाई
त्यस्तो केही पनि लागेन मलाई, किनकि हिँडिराखेको मान्छे सबै चिनी, त्यो देखिराखेको मान्छे त्यस्तो हिँड्दाखेरि त डर सर त मलाई लाग्दैन।
हिँड्न अलि मिलाएर हिँड्नुपर्छ नि त खुट्टा।
खै अब खुट्टा मिलाएर हिँड्यो, म त यसरी यसरी हिँडिदिएको, अब कसरी त्यो खुट्टा मिलाएर हिँड्छन् कि न। तर जे होस् राम्रो भयो। उहाँहरूले मलाई एउटा, मैले चाहिँ एउटा नयाँ काम गरेँ भनौँ, जे होस् अहिलेसम्म म्युजिक भिडियो अरू अरू गरिरहेको थिएँ नि त, अनि यो पनि एउटा मलाई चाहिँ पहिला चाहिँ के भन्छ नि त्यो यसो ऱ्याम्प वाक गर्न पाइ हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि अहिले आएर आफैलाई अफर आइसकेपछि त गर्दैन भन्न नि पाइँदैन, अनि रमाइलो भयो।
अब जस्तो मिस पवि नामको अगाडि मिस छ नि त होइन, मिस नेपाल होइन। अब मिस नेपालहरू बढी हिँड्छन् नि त, यस्तो रनवे क्याटवाक गर्छन् होइन। त्यस कारणले अलिअलि नामले अलिअलि त्यो आज मिस बन्नुभएको छ कि खासमा त्यसरी मिस नेपाल, मिस युनिभर्स यस्तो मिसहरू जोडेका हुन्छन् कि। तपाईँलाई त्यस्तोमा जान मन लागेन आज यो क्याटवाक गरेको देखिरहँदाखेरि, रनवे हिँडिरहँदाखेरि?
होइन, मलाई पहिला अहिले चाहिँ होइन, पहिला अहिले त अब आफ्नो एउटा फिल्ड छँदैछ, मैले काम गरिरहेकै छु होइन। म कुनै पनि काम नगर्दाखेरि चाहिँ पहिला चाहिँ फिल हुन्थ्यो, म चाहिँ एकदमै यो सोहरू चाहिँ हेर्थेँ कि यस्तो रनवे सोहरू अनि यो मिस नेपालको यो उहरू सबै त्योहरू इभेन्ट त्यो कुराहरू हेरिरहन्थेँ। अनि त्यति बेला चाहिँ इन्ट्रेस्ट लाग्थ्यो अब जान्छु भनेर। त्यो आफूले त्यहाँसम्म पुग्नलाई चाहिँ केही न केही कुराहरू चाहिन्छ नि त, के त लिङ्क चाहिन्छ, के त मान्छेले, के त आफूले त्यहाँ पुग्न सक्नलाई त्यो ठाउँमा हुनुपर्छ। अनि म चाहिँ उता अर्कै ठाउँमा भयो, म चाहिँ डडेलधुरा भयो, उताबाट कोही पनि मान्छे त्यहाँ चाहिँ अडिसन पनि हुँदैन थियो होइन। अनि मैले कहिले अडिसन त्योहरू पनि कहिले दिन पाएन र फर्स्ट टाइम सिधै वाक गर्न पाएँ मैले।
र आजको यो अब ब्राइडल कल्चर रनवे भनेको, ब्राइडल भनेको दुलहीका पहिरनहरू लाउने होइन।
दुलै पहिरनको
यो दुलही यस्तै बन्छन् कि यो दुलही पछाडि त्यो पार्टीमा लाउँछन् कि के हुन्छ खासमा?
अहिले त डिफ्रेन्ट डिफ्रेन्ट पोसाकहरू छ। अहिले त नेपाल पहिला नेपालमा क्रिस्चियन पनि एकदमै कम मान्थ्यो, अहिले क्रिस्चियन धर्म पनि एकदम धेरै मान्छन् होइन। अनि त्यसपछि अहिले अब हिन्दू धर्ममा पनि अलग अलग पोसाकहरू हुन्छ, अब आफ्नो आफ्नो कल्चरको पोसाकहरू हुन्छ होइन। तर अहिले अब फेसन चलिरहेछ, फेसनमा यो पनि चलिरहेछ, यो फेसन पनि छ होइन। यो चाहिँ पोसाकले, यो पोसाक चाहिँ पोसाककै मान्छेले बनाउनु भएको कि पटुकी पोसाक भन्नेले बनाउनु भएको, अनि एकदमै जे होस् अहिले चलेको छ यो भनौँ।
र अब यो लगाइरहँदाखेरि अलिअलि बेहुली भएको महसुस भएको छ, यस्तै देखिँदो रहेछु, यस्तै हुँदो रहेछ बेहुली हुँदाखेरि। बेहुली हुन मन लाग्यो कि कतै?
म अझै राम्रो देखिन्छु। नाइ, एकचोटि मन लागेर पुग्यो, अब लाग्दैन।
अब लाग्दैन होइन। त्यो पहिलाको बेहुली हुँदाखेरि अलिक तपाईँले धेरै अनुभव गर्न पाउनु भएन नि त। अहिले त अब टक्क बेहुलीको ड्रेस पनि छानी छानी त्यही किसिमको पार्टी गर्ने।
अब त अनुभव गर्नै पर्दैन नि त, अब त के भन्छ नि यत्तिकै फोटोसुटको लागि पनि लगाए भइहाल्यो, यत्तिकै अहिले पनि लगाइरहेको छु होइन। अब चाहिँ त्यो गर्नै पर्दैन, केही नि गर्नै पर्दैन, अब चाहिँ
अहिले सुटिङमा त तपाईँ बेहुली बन्नुभयो होइन, अब सुटिङका लागि दुलहा पनि पाउनुभयो होइन। तर रियल लाइफको भनेको त रियल लाइफै हो नि त।
पाइहालिन्छ।
तपाईँ आजको यो यही पहिरन र तपाईँको साँच्चीकै बिहेमा यही पहिरन लाउँदाखेरिको फिलिङ्स होइन फरक होला।
त्यति बेलाको फिलिङ्स चाहिँ फरकै हुन्छ जस्तो लाग्छ। अब त्यो भइसकेपछि भन्छु नि त, त्यति बेला आउनु बिहेमा नि बोलाउँछु नि त हजुरलाई।
कहिले गर्ने त बिहे?
अब त्यो त भन्न सकिँदैन, त्यो लगन र के को टाइम हुँदैन भन्छन् नि त, त्यो जहिले जति बेला नि जहिले नि जति बेला नि हुनसक्छ, त्यो त
भनेको भर्खरै नै हुनसक्छ, दुई चार दिनमा, एक दुई महिना।
दुई चार दिनमा नि हुनसक्छ, त्यो दुई चार वर्षमा पनि हुनसक्छ, त्यो दुई चार वर्षपछि पनि हुनसक्छ त्यो चाहिँ।
अब चर्चा मिस पवीले रेडी बनाएर राख्नु भएको छ अरे बेहुला, जो बेहुली बन्नका लागि भन्ने छ नि, के हो?
हजुरले देख्नु भएको छ भन्नु त, हजुरले देख्नु भएको छ,
देखेछ, तपाईँले देखाउनु पऱ्यो नि त।
हजुरले देख्नु भएको छ भनेपछि उहाँलाई थाहा होला होइन गाइस, तर मैले चाहिँ कहीँ पनि खोजेको छैन, यति नै हो।
ए मैले देखेको मात्रै हो त्यस भएर के।
तपाईँले देखेको मात्रै हो।
ल तपाईँले देखाउनु पऱ्यो त्यो छ भने भनेको।
छ भएपछि म देखाइहाल्छु नि, किन टेन्सन लिनु। भएपछि त कहाँ हराउनु कहाँ लुकाउनु, यो पोकेटमा अटाउँदैन, अब त्यो देखिहाल्छ मान्छे, भएपछि पो देखाउने हो।
जस बेहुलीको परिवारमा कति राम्रो देख्नु हुँदो रहेछ कि मिस पवि।
Thank you so much हजुरलाई, हजुरको आँखा पनि राम्रो हो।
हामी त अरू अरू अब जस्तै कुनै सुटमा अरू अरू ड्रेसमा देखेको होइन, ठ्याक्कै बेहुली कस्तो देखिनुहुन्छ त भन्दाखेरि चाहिँ साह्रै राम्रो देखिनुहुँदो रहेछ। तपाईँले योभन्दा अगाडि टेस्ट गर्नुभएको थियो यस्ता खालको ड्रेसहरू?
मैले गरेको थिएन, लगभग फोटोसुट त गरेको थिएँ, तर त्यति धेरै एकदमै ब्राइट चाहिँ बनेको थिएन मैले। फर्स्ट टाइम ब्राइट बनेँ, राम्रो लागिरहेछ। बिहे गरौँ गरौँ जस्तो पनि लागिरहेछ।
अब भनिहाल्नुभयो बिहे त चाँडै के अरे समय आएपछि गर्छु होइन,
त्यही त भने नि त, समय आएपछि हुन्छ, तर गरम गरम चाहिँ लाग्दो रहेछ।
लागेको छ। ओके, त जस्तै भोलिको दिनमा होइन, जहिले भए पनि बिहे भए पनि तपाईँको दुलहाले चाहिँ, तपाईँको बेहुलाले चाहिँ कस्तो ड्रेस लगाओस्, पोसाक लगाओस्?
हजुर, मेरो दुलाले कस्तो पोसाक लगाओस् भनौँ, अब दुला जस्तै पोसाक लगाओस् नि, जति त्यति बेला जस्तो ट्रेन्डमा चल्छ नि त्यस्तो लगाओस् भन्न चाहन्छु। हाम्रो डिजाइनर हो कि उहाँ चाहिँ, यो ड्रेसको डिजाइनर।
ए नाइस नाइस नाइस, कति राम्रो नाइस।
आउनु नि दिदी एकचोटि,
ल आउनुहोस् त एकचोटि। मिस पवीलाई दुलही बनाउने तपाईँ नै हो होइन त?
उहाँले मात्रै दुलै बनाउनु भएको है गाइस, उहाँ नै हो, उहाँको चाहिँ पर्टिकुलर पोसाक।
मिस पवीलाई नै हेरेर बनाउनु भएको हो यो?
हजुर हो, उसको लुक्सलाई, उसको ओभरअल त्यो हेर्दा, अटायर हेर्दा चाहिँ उसलाई ठ्याक्क त्यो फोटोजेनिक फेस छ नि त।
अब यो ड्रेस उहाँले आफ्नै साँच्चीकै बिहेमा पनि लाउने भन्नुभएको छ, दिन मिल्छ नि?
म होइन, उसको साँच्चैको बिहेमा अझै राम्रो हुन्छ नि, यो त सोको हो नि त।
बिहेमा त अझै राम्रो, अझै राम्रो बनाउनुहुन्छ अरे।
ए सोको लागि भनेपछि योभन्दा अझै राम्रो बनाइदिनुहुन्छ तपाईँले।
यो चाहिँ सोको लागि
हजुर एकदम।
अब यसमा के के थपिन्छ, कस्तो हुन्छ साँच्चीकै बिहेमा?
अब साँच्चैको बिहेमा अब त्यो त अहिले भन्यो भने त फेरि सरप्राइजै भएन नि होइन।
भनेपछि चाँडै बिहे गर्दै हुनुहुन्छ कि क्या उहाँले?
अहिले त म गर्दै छैन होइन, त्यो चाहिँ अझै टाइम छ बिहे सिए गर्न चाहिँ। जस उहाँले यो ब्युटिफुल ड्रेस चाहिँ बनाउनु भएको हो।
ओके, ल धेरै धेरै बधाई तपाईँलाई, धन्यवाद र निकै राम्रो ड्रेस बनाउनु भएको छ। अब मिस पवि भन्ने बित्तिकै जोडिन्छ पछिल्लो समय कमेडी दरबार होइन त, जोड्नु परिहाल्यो।
हजुर
कमेडी दरबारमा एकपछि अर्को एकदमै राम्रो काम गरिरहनु भएको छ, निकै व्यस्त साप्ताहिक रूपमा हामी देख्न पाउँछौँ होइन।
हजुर।
कस्तो भइरहेको छ तपाईँलाई त्यहाँ कहिलेकाहीँ उडाइन्छ होइन, के अरे फिल्म नपाएको भन्दै प्रत्येक एपिसोडमा उडाउँछन्,
तर अहिले मैले पाइसकेँ, तर पाइपछि भनेको छैन कि तिनीहरूले। अब मलाई चाहिँ गुनासो भयो अब भन्छन् होला होइन।
अब भन्छन् होला नि त।
अब त्यति बेला के अरे त्यो कुराहरू चाहिँ नर्मल नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो सुरु सुरुमा इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ के हुन्थ्यो भनेपछि अब यो मान्छेले यस्तो भन्यो, अब चाहिँ मलाई कति ठुलो त्यो पहाडै झर्छ जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ के फिल हुन्छ भनेपछि मान्छेले जसले जस्तो नजरले हेर्छ त्यही नै भन्ने हो कि। अब हामी यहाँनिर 10-15 जना छौँ, सबैको सोच्ने थिङ्किङ त्यो कुराहरू बोल्ने तरिका सबैको एउटै हुन्छ भन्ने हुँदैन, आफ्नो आफ्नो तरिकाले हुन्छ। अनि अहिले चाहिँ त्यहाँको कमेडी दरबारमा टिममा काम गर्दै गर्दाखेरि चाहिँ जस ओभरअल सबले हामीले मिलेर काम गरिरहेको हुन्छौँ, रमाइलो भइरहेको हुन्छ होइन। अनि त्यो उडाउँदा पनि केही लाग्दैन कि, नर्मल लाग्छ त्यो कुराहरू चाहिँ।
जस्तो अब नर्मल न्युज आयो तपाईँलाई केही उ भएन होइन, जस्तो अब माग्ने राजा फिल्मबाट निकाल्यो भने बार बार केटाहरूले त्यहाँ स्क्रिनमा राखेर त्यो रमाइलो गराइन्छ।
हजुर। होइन, मान्छेहरू हाँस्यो नि त त्यो कुराले।
अब जस्तो हामीले सुनेको चाहिँ होइन, यो एउटा स्ट्राटेजी हो, मिस पवि चाहिँ माग्ने राजामा हुनुहुन्छ, फिल्ममा थाहा हुन्छ, टिजरमा नदेखिए पनि भन्ने छ होइन, हुनुहुन्छ नि त्यो फिल्ममा होइन त?
हजुर। छु म।
जे होस् त्यहाँभित्र केही भयो होला तर पुरै नदेखिन्छ चाहिँ होइन,
तर मलाई केही पनि थाहा छैन के भयो होला भन्ने कुरा पनि होइन। तर मलाई सुटमा बोलाएको थियो, मैले सुट गरेको थिएँ, दोस्रो सुटमा चाहिँ मैले जान भ्याएको थिएन, त्यही नै हो। त्यो पछि के भयो कस्तो भयो, उहाँहरूले कसरी न्युज निकाल्यो त्यो चाहिँ उहाँहरूलाई थाहा छ, अरू चाहिँ केही पनि थाहा छैन मलाई।
केही थाहा छैन तपाईँलाई। त बाहिर आयो नि त, तपाईँले डाइलग बोल्न सकेन निकाल्यो भन्ने कुरो तपाईँलाई थाहा छैन त्यो कुरा।
मलाई चाहिँ थाहा छैन
तपाईँ सुई सुटिङ गर्नुभयो, डाइरेक्टरले भनेअनुसार कम्प्लिट गर्नुभयो, हिँड्नुभयो।
त्यो सुटिङ चाहिँ कम्प्लिट गरेँ। अनि अर्को सुटिङमा बोलाउनु भएको थियो, त्यो दिन मेरो कमेडी दरबारको सुटिङ परेको थियो। किन मैले कमेडी दरबारको सुटिङ छोड्न पाउँदिनँ, किनकि मैले त्यो फिल्मभन्दा अगाडि त मैले कमेडी दरबार साइन गरेको हो नि त। अनि म कमेडी ठ्याक्कै मेरो 25 गते कमेडी दरबारको सुटिङ थियो, 25 गते उहाँले सुटिङ राख्नुभएको थियो, अनि मैले भ्याउँदिनँ भनेको थिएँ।
भनेपछि कतै फिल्म टिमले पब्लिसिटीको लागि फन्डा त बनाएन, किन तपाईँ हिट हुनुहुन्छ, तपाईँको नाम बिगाउन?
त्यो त उहाँहरूलाई थाहा होला होइन, उहाँहरूले के गर्नुभएको हो, के सोच्नु भएको हो, कसरी न्युज निकाल्नु भएको हो, न्युज लेख्ने मान्छेले कसरी लेखेको हो होइन, त्यो चाहिँ उहाँहरूलाई थाहा होला। मैले क्वेसन गर्दाखेरि चाहिँ उहाँले केही पनि एन्सरहरू दिनु भएन त्यसबारेमा। मलाई त्यही पनि थाहा छैन त्यो कुरा, आएपछि थाहा हुन्छ।
अब त्यो त माग्ने राजा आएपछि थाहा हुन्छ होइन, किनकि तपाईँको काम देखिहाल्छ, ट्रेलरमा पनि सायद आउँछ, किनकि त्यो त टिजर हो होइन। अब माग्ने राजाकोमा माग्ने बुढाको चर्चा पनि एकदमै छ पारिश्रमिकको होइन, यस फिल्मको हाइप राम्रो छ।
फिल्म आउँदाखेरि सबैको चर्चा हुन्छ।
अब सायद अब खै अब के कारणले तपाईँको न्युज बाहिर निकालियो यहाँ त भन्न सकिँदैन।
जेसुकै होस्, मैले नयाँ फिल्म गरिरहेको छु कि किन लाग्छ माया, त्यसको बारेमा भन्नु न बरु।
हो त्यो भनौँ ल, किन लाग्छ यो, किन लाग्छ माया होइन, मायामै आएर अड्केको फेरि यहाँनिर।
गइसकेको पास्ट कुरालाई छोडिदिउँ कि हामी। किन लाग्छ मायामै आएर अड्किन्छ कि मेरो कुरा चाहिँ।
ल भनेपछि यो तपाईँको नयाँ फिल्म हो, साइन गरेको अहिले
नयाँ फिल्म साइन गरेर सुटिङ पनि भइसक्यो, हाम्रो सुटिङ पनि भइसक्यो, अब अलिकति मात्रै बाँकी छ।
सुटिङ भइसक्यो।
अनि हाम्रो अब गीतको सुटिङ गर्न बाँकी छ, त्यसपछि हाम्रो रिलिज चाहिँ फागुनमा छ।
अब त्यहाँ कस्तो कस्तो भूमिकामा हुनुहुन्छ त तपाईँ?
रिलिज त्यहाँ चाहिँ अब कस्तो भूमिका के भूमिका सबै सरप्राइज छ कि केही पनि भन्ने होइन, केही पनि गर्ने होइन, सिधै गएर फिल्म हेर्ने हलमा गएर।
ल तपाईँलाई त्यसका लागि शुभकामना।
धन्यवाद।
अब हामीले कमेडी दरबारको कुराकानी गरिहाल्यौँ होइन, प्रत्येक एपिसोडमा हामी देखिन्छ। अब कहिले कसको जोडी बन्नुहुन्छ, कहिले कसको जोडी बन्नुहुन्छ, बढी चर्चा चाहिँ म्याकुरीसँगको हुन्छ तपाईँको चर्चा।
त्यही त भने म म्याकुरीसँग एकदमै कम एपिसोड गर्छु, उसँग चाहिँ मेरो।